टच भयो।
हरपलको ताजा खबरको लागि हामी सबै नेपालीको हाम्रो सवाल।
फर इक्जाम्पल यो चाहिँ फोहोर भयो, हामीले यो यहाँ फोहोर राख्यौँ। अब हामीले यहाँ ब्याट्री चालु गरेपछि यो चाहिँ यसरी घुम्छ। यो यसरी घुमेपछि यसले फोहोरहरू जम्मै यहाँभित्र हाल्छ, यसरी यहाँभित्र हाल्छ। र यो पछाडिको चाहिँ यो प्रोपिलर हो। यहाँदेखि जतिसम्म यसले भ्याउँछ यसले यहाँभित्र हाल्छ, अनि जति भ्याउँदैन यो मुनिबाट जान्छ। अनि यहाँ पछाडि आएपछि यसले घुमाएर यो फ्याल्छ, यसले धुलो फ्याल्ने काम पनि गर्छ। र हामीले यो चाहिँ सिम्पल मेसिनको प्रिन्सिपलबाट बनाएको हो, किनकि सिम्पल मेसिनमा हामीले जसरी कुचोले बढाल्छौँ, कुचोको काम अब यसले यो प्रोपिलरले गर्छ। गर्यो कि गरेन त? कुचोको काम प्रोपिलरले गर्यो र फेरि कुचोको काम पनि यो पनि कुचोले बढाल्छ, यसले नि यो कुचोकै काम गर्यो। यो सिम्पल मेसिनबाट बनाएको हो हामीले।
टच भयो।
जस्तै मानौ यो चाहिँ एउटा होटल हो, यो होटल हो एउटा। ऊ चाहिँ ग्राहक हो, ऊ ग्राहक उता बसिरहेछ। अब मैले यहाँ खाना पकाएर यो रोबोटको यो हातमा राखिदिएँ। अब यो रोबोटले चाहिँ के काम गर्छ भन्दाखेरि यो रोबोटले चाहिँ यहाँ खाना राखिदियो भने उसलाई पुऱ्याएर दिने काम गर्छ। अब हामी भनेअनुसार काम गरेर देखाउँछौँ। ऊ चाहिँ ग्राहक भयो। अब हामीले चाहिँ मैले यो रोबोटले चाहिँ त्यहाँ खाना पुऱ्याएर जान्छ। जस्तै यहाँ मानव यहाँ खानै छ, खानै छ यहाँ, कि फलफुल केही छ यहाँ, पानी जे छ, मानिलिऊ यहाँ एउटा अब्जेक्ट छ। अब यो अब्जेक्टलाई चाहिँ त्यहाँ पुऱ्याउने काम गर्छ यो रोबोटले।
त्यो नराखी नै कुदाउनु न हुन्छ हैन?
लेफ्टपट्टि घुमाउँदा।